दर्शक नमस्कार, गाउँ रमाइलो युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। देख्न सक्नुहुन्छ आज हामीले सिमलेमा आएका छौँ। फेरि लन्च यहाँ मोल बोक्दैछौँ। हामी यहाँ दुईजनाले यस्तो यो मोल बाख्राको गाईहरूको मोल हो। हामीले यो सुन्तलामा राख्नलाई, हामीले बाँझो खनेमा सुन्तलामा राख्नलाई हो। हामीले दुईजनाले बोकिरहेका छौँ। ल लोकेसन पनि आज धेरै नै साफ छ, आज एकदम सफा छ है गाइस। त यहाँ सुन्तलाको बगैँचा छ। हेर्नुहोस्, यता हिउँचेले पनि देखिएको छ। आज धेरै नै साफ छ है गाइस। हेर्नुहोस् त, हजुरलाई देखाएको छु। अब हामी यहाँ मल बोक्दै मल बोकेर जाँदैछौँ। बाटो अप्ठ्यारो छ भिरमा। गाइस देख्न सक्नुहुन्छ हामीले यो एकदम अप्ठ्यारो बाटोमा बोकेर जाँदैछौँ। जङ्गलमा हो जाने। लगभग हेर्नुहोस्, मैले पनि बोकेको छु धोक्रो मोल। तपाईँको लगभग एउटा धोक्रामा तपाईँको लगभग 60, 65, 70 किलो छ। एकदम गह्रौँ छ हेर्नुहोस् है गाइस। त्यो अप्ठ्यारो बाटोमा लिएर जाँदैछौँ हामीले। ल हेर्नुहोस् गाइस, यस्ता यस्ता यति भिरालामा पनि तपाईँको सुन्तला लाउनु भएको छ यहाँ सिमलेमा। देख्न सक्नुहुन्छ यस्तो भिरालो बारी छ, लगभग खुट्टा अडिन। फेरि पनि यहाँ सुन्तला लाएर यस्तो गराउनु भएको छ। हेर्नुहोस्, यी 5-4 वर्ष, यहाँ 5 वर्षका बुटा हुन्, कोही 2.5 वर्षका, कोही 5 वर्षका। देख्न सक्नुहुन्छ यी बुटाहरू छन्। ल त मान्छेले गरे के हुँदैन र होइन, हामीले देश विदेशमा गएर पनि हामीलाई बसेर खान मिल्दैन होइन। आफ्नो रगत खुन बेच पसिना बेचेर विदेशमा गएर पैसा कमाइन्छ होइन। यहाँ आफ्नै देशमा लाग्ने यस्तो लगानी लगाएपछि तपाईँको यिनी सुन्तला दर्शक पनि देख्न सक्नुहुन्छ। सुन्तला लगाएपछि तपाईँको 12-15 वर्षमा यति ठुला बुटा हुन्छन्। तपाईँको लगभग लाखौँ लाखौँ कमाइ पनि आउँछ, आम्दानी आउँछ। त्यसपछि यहाँ हुँदै रोजगारी पनि मिलेको छ। यहाँ त के चाहियो है, देश विदेशमा गए पनि त्यस्तै हो, आफ्नो देशमा बसे पनि त्यस्तै हो। आफ्नो देशमा गएपछि तपाईँको भत्ता पाउने टाइममा तपाईँको यही रोजगारी बुढापनमा यसैले साथ दिन्छ। ल यहाँ भन्दा के चाहियो र, यहाँ भन्दा पहिला सङ्घर्ष गर्नुपर्छ, त्यसै पछि पछि त बुढेसकालमा बसेर पनि खान मिल्छ है गाइस। ल अब हामी भ्याइसकिएको छ, अब हामी हिँड्न थाल्दैछ घरतिर। यता पाखा पखेर यस्तो भिडमा आएर सुन्दर लाएर एकदम रटमै पार्नुपर्छ। ल है गाइस।